नमस्कार साथीहरू, अनुसन्धान सहायक सूचकको दुवै पत्रको सेटहरूमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। पहिला चाहिँ हामीले प्रथम पत्रको नमुना प्रश्नपत्र हेर्नेछौँ र त्यसपछि दोस्रो पत्रको नमुना प्रश्नपत्र हेर्नेछौँ। यदि तपाईँले यसको प्रश्नपत्रलाई पिडिएफमा प्राप्त गर्न चाहनुहुन्छ, त्यसलाई प्र्याक्टिस गर्न चाहनुहुन्छ भने हाम्रो टेलिग्राम ग्रुपमा जोइन हुन सक्नुहुन्छ। म लिङ्क राखिदिन्छु कमेन्ट बक्समा, त्यहाँबाट तपाईँ हाम्रो पब्लिक ग्रुपमा नै अभाइलेबल छ, जोइन हुनुहोला र त्यहाँबाट तपाईँले त्यसलाई डाउनलोड गरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। डेली वान सेट चाहिँ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। साथीहरू हेर्छौँ, क्वेसन नम्बर 1 मा रहेको छ, नेपालमा केन्द्रीय तथ्याङ्क विभागको स्थापना कहिले भएको हो भनेर भन्यो। विक्रमसम्म 2010, 11, 13, 15 भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन डी, विक्रमसम्म 2015 सालमा चाहिँ नेपालमा केन्द्रीय तथ्याङ्क विभागको स्थापना भएको हो। नेक्स्ट क्वेसन हेर्छौँ, नेपाली सेनाको परमाधिपति राष्ट्रपति हुने व्यवस्था नेपालको वर्तमान संविधानको धारा कतिमा उल्लेख गरिएको छ भनेर भनेको छ है। यसको राइट एन्सर हुन्छ अप्सन कति त डी, धारा 267 नेपाली सेना सम्बन्धी व्यवस्थामा चाहिँ यो उल्लेख गरिएको छ। यो महत्त्वपूर्ण पनि हुन सक्छ साथीहरू, यो सोधिन सक्छ। नेपाली सेनाको परमाधिपति को हुने व्यवस्था छ भनेर सोध्यो भने चाहिँ तपाईँले को भन्नु पर्यो त? राष्ट्रपति नै हुन्छ है त। 33औं ग्रीष्मकालीन ओलम्पिक 2024 मा नेपालको तर्फबाट कति खेलाडीले भाग लिएका थिए भनेर भनेको छ है। यसको राइट एन्सर हो 6 खेलमा 7 खेलाडी। यो ग्रीष्मकालीन ओलम्पिक जुन भर्खरै सकिएको छ, यहाँबाट प्रश्न आउन पनि सक्छ साथीहरू, ख्याल गर्नुहोला। यसको बारेमा डिटेलमा करेन्ट अफेयरको भिडियोमा म तपाईँलाई जानकारी दिन्छु। आज वा भोलि त्यो भिडियो अपलोड हुन्छ साथीहरू, च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है, तपाईँलाई नोटिफिकेसन आइहाल्छ। एकदमै महत्त्वपूर्ण करेन्ट अफेयरहरू समावेश हुन्छन्। नेपालमा हाल तिनवटै होइन, नेपालमा हाल तिनैवटा तह, सङ्घ, प्रदेश र स्थानीय तह गरी जम्मा कतिवटा सरकार रहेका छन् भनेर भन्यो। नेपालमा तिनवटै तहका सङ्घ, प्रदेश र स्थानीय तह गरी जम्मा कतिवटा सरकारहरू रहेका छन् त भनेको हो। र जम्मा जम्मी कतिवटा रहेका छन् त साथीहरू भन्दा 753वटा त स्थानीय तह भए, एउटा सङ्घ भयो है, कति भए? 54 भए, 754। त्यसपछि 7वटा के भयो त? प्रदेश भए। जम्मा जम्मी कति भयो त? 761वटा चाहिँ सरकार रहेका छन् नेपालमा। नेक्स्ट हेर्छौँ, शिवजी गुफा कुन जिल्लामा पर्छ भनेर भन्यो। शिवजी गुफा पर्छ भोजपुरमा, अप्सन बी। द्वापर युगमा नेपाललाई के भनिन्थ्यो? द्वापर युगमा नेपाललाई मुक्ति सोपान भनिन्थ्यो होइन, अप्सन डी भयो, किसी सी है त, अप्सन सी यसको राइट एन्सर। लुम्बिनीको अशोक स्तम्भको उचाइ कति रहेको छ? 15 फिट, 20 फिट, 25 फिट, 44 फिट। यसको राइट एन्सर हो अप्सन बी, 20 फिट चाहिँ रहेको छ। भागीरथ भन्नाले के बुझिन्छ? भागीरथ भन्नाले परिश्रमी भन्ने बुझिन्छ, अप्सन डी। 16औं योजनाले योजनाको अन्त्यसम्ममा नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ भनेर सोध्यो क्वेसन नम्बर 9 मा, र यसको राइट एन्सर हुन्छ अप्सन ए, 7.3%। राष्ट्रिय चिया दिवस राष्ट्रिय चिया तथा कफी बोर्डको स्थापना कहाँ गरिएको छ हो, अर्थात् यो कहाँ रहेको छ भनेर भनेको रहेछ है। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड कहाँ रहेको छ? यो चाहिँ किर्तिपुरमा रहेको छ, अप्सन सी। टाइपराइटर कुन देशबाट आविष्कार भएको हो? यसको टाइपराइटर है त, टाइपराइटर भनेको रहेछ। टाइपराइटरको आविष्कार कुन देशमा भएको हो भन्दा अप्सन डी, अमेरिकामा भएको हो। व्यक्ति वा सन्तति पछि देखा पर्ने फरकपन वा आफ्नोपन नै डट हो भनेर भनेको छ। परिवृत्त, उत्परिवृत्त, वंशाणुगत गुण कुनै पनि होइन भनेर भनेको छ। व्यक्ति वा सन्तति पछि फरक फरक देखिन्छ भने त्यसलाई परिवृत्त भनिन्छ, अप्सन ए है त। बाबु बा आमाबाट छोराछोरीमा सर्ने अथवा सन्ततिमा सर्ने चाहिँ वंशाणु गुण भयो हैन। र उत्परिवृत्त भनेको चाहिँ त्यो बाबु आमामा नभएको चाहिँ सन्ततिमा एक्कासी देखा पर्छ भने त्यसलाई भनिने भयो उत्परिवर्तन है त। त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 13 मा रहेको छ, जमिन माथिको जीवन दिगो विकासको कुन लक्ष्यसँग सम्बन्धित छ भनेर भन्यो। यो चाहिँ रहेको छ, लक्ष्य नम्बर 13 सँग सम्बन्धित रहेको छ। सो अप्सन बी हुने भयो। वातावरणसँग सम्बन्धित EIA को पूर्ण रूप के हो भनेको छ, पुरा रूप के हो भनेको हो इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट है त। एसेसमेन्ट अप्सन कहाँ छ? एमै छ हैन, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट। नेक्स्ट हेर्छौँ, नेपालमा राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र र आरक्ष गरी कुल कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन् भनेर भनेको छ है। दुईवटा आरक्ष भए हैन, त्यसपछि वन्यजन्तु आरक्ष एउटा, शिकार आरक्ष एउटा, दुईवटा भए, संरक्षण क्षेत्र 6वटा भए, राष्ट्रिय निकुञ्ज 12वटा भए। टोटल कति हो भनेर भनेको हो, यही त हो है साथीहरू। टोटल कति हुने भयो त? 20वटा भए है त। अब हेर्छौँ आइक्यूको कुराहरू हेरौँ यसो। प्रश्नवाचक चिन्हको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेर भनेको छ हैन। अब यो कुनै सेन्टेन्स बनेको डी भनेको छ, डीबाट एच गयो, 4ले बढेको छ, त्यता 5ले बढ्यो हैन, त्यसो भए यहाँ ठिक छ। अब 6ले बढ्नु पर्यो, 13बाट 14, 15, 16, 17, 18, 19, ठिक छ है। त्यही अनुसार बढेको रहेछ, यहाँ 5ले, यहाँ 6ले, अब 7ले बढ्ने होला, 19मा छ 26सम्म जाने भयो। 26मा के पर्छ त हाम्रो प्लेस भ्यालु 26 के को हो? जेठको हो हैन। यो चाहिँ डीको 4 भयो, त्यस्तै यसको 8 भयो, यसको चाहिँ 13 भयो, यसको 19 भयो जस्तै 19 है त, यो 19 भयो जस्तै यसको चाहिँ 26 भयो है त। अब यसलाई तपाईँले सिरिजकै रूपमा लिन सक्नुहुने भयो, जस्तो 4 भनेको छ, 8 भनेको छ, 13 भनेको छ, 19 भनेको छ, त्यसपछि वाट लगाइदिएको छ है, यसरी गएको छ। प्लेस भ्यालु हेर्ने हो भने त्यही हो है त। 17मा हेर्छौँ, फाइन्ड the odd out भनेको छ। 64 के हो? स्क्वायर पनि हो, किप पनि हो हैन, स्क्वायर पनि हो, किप पनि हो। अनि यो चाहिँ किप हो हैन, 7को किप। यो कतिको किप हुने भयो? 10को किप। यो कतिको किप भयो? यहाँ अर्को 0 भए पो किप हुन्थ्यो हैन, त्यो भएर यो किप होइन। भनेपछि अप्सन सी चाहिँ के भयो? डिफ्रेन्ट भयो है त साथीहरू। Choose the appropriate alternative which will replace the question mark भनेको छ। यो 6 प्लस 8 जोड्नुहोस्, त्यसलाई स्क्वायर गर्नुहोस् अर्थात् 14को स्क्वायर गर्नुहोस्, 196 आउँछ। अब हामीले के निकाल्नु पर्ने भयो त? यो कतिको स्क्वायर हो? यो 12को स्क्वायर हो 144 भनेपछि यहाँ के हुने भयो तपाईँको? यहाँ 12 निकाल्नु पर्यो। हामीले डिजिटहरू जोडेर यहाँ डिजिटहरू जोडेको छ। डिजिट भनेको यो एउटा नम्बर हो हैन, 68 भनेको एउटा नम्बर हो, यहाँ दुईवटा डिजिट छन्, 6 र 8 छन् है त। डिजिट भनेको के हो भन्ने त बुझ्नुहुन्छ। जस्तो 100 छ, यो 100मा 100 भनेको एउटा नम्बर हो, तर यहाँ डिजिट चाहिँ कतिवटा छन्? 1 2 3 है त। जस्तो ओड भन्छौँ नि हामीले, जस्तो RAM भन्ने एउटा के हो, यो राम भन्ने एउटा नाम एउटा के हो त? यो ओड हो। तर यहाँ लेटर कतिवटा छन्? 1 2 3, एउटा क्यापिटल लेटर छ, दुईटा स्मल लेटर छ है। त्यस्तै यता अक्षरमा पनि हैन, नम्बरहरूमा पनि लागू हुन्छ, हेर्न सक्छौँ हामीले। त्यस्तै यो 68 भन्ने के थियो त? 68 भन्ने एउटा नम्बर थियो, यसमा भएका डिजिटहरू जोडियो र स्क्वायर गरियो र 196 निकालियो। अब यता पनि हामीले डिजिट जोडेर त्यसको स्क्वायर गर्दा 144 हुनु पर्यो। 144 हुनको लागि 12 आउनु पर्यो, 12 चाहिँ डिजिट जोडेर हामीले निकाल्नु पर्नेछ। 3 र 6 जोडौँ, 9 हुन्छ, आउँदैन। यिनीहरू जोडौँ, 3मा 1 4मा 0 4 हुने भयो, 6मा 1 7 हुने भयो है, 2मा कति 4 6, 6मा 6 12 है त। 12को स्क्वायर आयो 12, डिजिट जोड्दा 12 आयो, त्यसको स्क्वायर गरियो। यो यस्तो टाइपको सोधिरहेको हुन्छ है त। राम एउटा लाइनमा अगाडिबाट 55औं स्थानमा रहेको छ, यताबाट राम भन्ने कतिौँ स्थानमा छ त? यो राम 55औं स्थानमा रहेको छ है त। कताबाट भनेको छ? अगाडिबाट भनेपछि यताबाट हेर्ने भयौँ हामीले। यो चाहिँ कतिौँ स्थानमा राम भन्ने 55औं स्थानमा रहेको छ हो स्थानमा। र हरि पछाडिबाट कतिौँ स्थानमा त? 65औं स्थानमा रहेको छ। यताबाट हेर्दा चाहिँ यो चाहिँ कतिौँ स्थानमा त? 65औं स्थानमा को रहेको छ त? हरि भन्ने रहेको छ। यो चाहिँ एउटा लाइन भयो हैन। अब यो लाइनमा अरू के भनेको छ? विनोद रामको पछाडि यो राम भन्नेको यता पछाडि भनेको यता भयो हैन, यो अगाडि भनेको छौँ नि हामीले। 9औं स्थानमा पर्छ भनेपछि यतातिर 9औं स्थानमा पर्ने रहेछ र ऊ राम र हरिको ठिक बिचमा पर्छ। यो चाहिँ तपाईँको हरि हो, यहाँ हरि छ, यहाँ चाहिँ तपाईँको राम छ हैन, यो ठिक बिचमा पर्ने रहेछ भनेर हामीलाई भनेको छ। यो 9 वाला भनेको को त? यो ठिक बिचमा पर्छ, यहाँ पर्ने चाहिँ को हो त? को भनेको छ? विनोद भन्ने भनेको छ। यो विनोद भनेको 9औं स्थानमा पर्छ। यताबाट हेर्दा भनेपछि यहाँ बिचमा कतिजना हुनु पर्यो त? यहाँ 8जना छन् र पो रामबाट यता 9औं स्थानमा छ। अब यता पनि सेम त्यही हुने भयो, ठिक बिचमा हुनको लागि यता पनि 8जना हुने भए भनेपछि यहाँ टोटल कति रहेछन् भनेर हामीलाई सोधेको छ। यता यी 55जना भने यी 55 भइहाले, उताका 6 र 5 65 भए हो, कति भए? अरू पनि जोडौँ, एकैचोटि जोडाउन होइन। त्यसपछि 6 र 5 65 भयो। त्यसपछि यहाँ कतिजना छन्? 8 दुना 16, 16मा यो एक पनि यो विनोद पनि छ यहाँ, भनेपछि 17 पनि जोड्नु पर्यो है त। यति जोड्दा कति भयो त? यो जोड्दा 120, 120मा 17, 130, 35, 37 है त। 137जना चाहिँ रहेछन् त्यो लाइनमा भन्ने हामीले यसरी पत्ता लगायौँ। Option B. एकजना मानिस कुनै ठाउँबाट 3 मिटर दक्षिणतिर जान्छ। यो ठाउँबाट दक्षिण भनेको यो तलतिर हो, दक्षिणतिर गयो 3 मिटर। त्यसपछि ऊ देब्रेतर्फ, अब यहाँ देब्रे र दाहिने कता हुन्छ भन्ने चाहिँ हामीले थाहा पाउनुपर्छ। एकचोटि थाहा पाएपछि पुरै त्यही हुन्छ। जस्तो तपाईँ माथितिर जाने बेलामा तपाईँको दाहिने यता हुन्छ, यता हुन्छ भने अहिले तपाईँको दाहिने कता छ? यता छ। यो के हो त? दाहिने हो। यताको चाहिँ तपाईँको के हो त? देब्रे हो भन्ने भयो। भनेपछि ऊ 6 मिटर कता जान्छ त? देब्रे जान्छ। भनेपछि अब यहाँबाट देब्रे गयो भनेपछि यतातिर गयो है त। 6 मिटर भनेको यसको अलि यसको ठ्याक्कै दोब्बर जति जाने भयो, 6 मिटर गयो। पहिला यहाँ थियो, अहिले ऊ यहाँ गयो। ऊ अहिले प्रस्थान बिन्दु भनेको यो सुरुको बिन्दुबाट कुन दिशामा पुगेको छ? यो दक्षिण पहिला हुने भयो, साउथ हुनु पर्यो हैन, यता इस्टतिर गयो हैन, साउथ इस्टतिर चाहिँ त्यो मान्छे पुगेको छ सुरुको बिन्दुबाट हेर्ने हो भने भनेर हामीलाई दियो। एन्सर यसको भयो अप्सन बी है त। नेक्स्टमा जाउँ। 21मा रहेको छ 3 पाथी 3 माना आधा पाथी 9 मानाको जम्मा कति हुन्छ भनेर सोधेको हो। 8 मानाको चाहिँ तपाईँको 1 पाथी हुन्छ हैन। यो त तपाईँलाई थाहा होला हैन, गाउँतिर मकै भरेको जस्तो हो हैन। कति माना मकै भए भनेको चाहिँ 8 माना, माना त नै पाथी पनि भएन, मुरी भन्छ क्यारे त्यो धेरैलाई चाहिँ। 20 पाथीको फेरि 20 पाथीको एक के हुन्छ त? मुरी हुन्छ है त। त्यो मुरी चाहिँ यहाँ भनेको छ र छैन, भनेको छैन। हामीले यहाँ चाहिँ के मात्रै थाहा पाउनु पर्यो, 8 मानाको एक पाथी हुन्छ भन्ने चाहिँ हामीले थाहा पाउनु पर्छ। अब 3 सबै एन्सरमा पाथी दिएको छ भने हामीले पाथीमा निकाल्नु पर्ने रहेछ। 3 पाथीको 3 पाथी हुने भइहाल्यो। त्यसपछि 3 माना र आधा पाथी भनेको छ। आधा पाथी भनेको कति? 3 को, यसलाई अर्कै कलरबाट लेखौँ हैन। यो चाहिँ के भयो? यो 3 पाथीको पाथी भइहाल्यो। त्यसपछि यो 3 माना भयो प्लस फेरि आधा पाथी भनेको 4 माना है त। 8 मानाको एक पाथी हुन्छ भने आधा पाथी भनेको त कति भयो त? 4 माना मात्रै हुने भयो हैन। फेरि 9 माना पनि भयो, यता 9 माना भनेर पनि दिएको छ। यति गर्दा तपाईँको टोटल कति हुन्छ भनेर हामीलाई सोधेको हो है। भनेपछि यो 9 को 1 ल्याएर यता जोडिदिउँ, कति भयो? यहाँ 8 भयो। 8 भनेको के भयो त? 1 पाथी भयो। यहाँ कति बच्यो? 8 माना बच्यो। त्यो 8 माना भनेको पनि के हो त? 1 पाथी हो। भनेपछि यता 3 1 1 टोटल कति भयो? 5 भयो हैन। 5 पाथी चाहिँ हुने रहेछ। यहाँ थाहा पाउनु पर्ने मात्रै कुरा 8 कति थाहा पाउनु पर्यो त? 8 मानाको एक पाथी हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हो। अरू चाहिँ त्यही नै हो। 10लाई 5ले गुणान गरी 50 निकाल्नुहोस् हैन। आएको गुणनफललाई 5ले भाग गरेर 10 निकाल्नुहोस्, त्यसमा फेरि 5 घटाउनुहोस्, कति बाँकी रहन्छ? 10मा 5 घटाउँदा 5 नै बाँकी रहन्छ। अप्सन ए यसको राइट एन्सर है त। नेक्स्टमा हेर्छौँ कम्प्लिट the given series भनेर भनेको छ। यो कस्तो? यो पनि अघिको जस्तै हामीले डिजिटको कुरा गरेको थियौँ, त्यो डिजिट जोड्ने हो। 1 प्लस 2 जोड्दा कति हुन्छ? 3 हुन्छ हो। 3 प्लस 1 जोड्दा कति हुन्छ? 4 हुन्छ।
अनि यहाँ चाहिँ हाम्रो के छ त, यहाँ वाट छ हैन। यो छोडेपछि के छ फेरि 4 प्लस 2 छ, 4 प्लस 2 जोड्दा कति हुन्छ, 6 हुन्छ। यहाँ चाहिँ हाम्रो के हुने भयो त, त्यसो भए 5 हुने भयो। अब यहाँ कुन कुन जोड्दा 5 आउँछ, 3 र 2 जोड्दा 5 हुन्छ। सो 3 प्लस 2 नै हुने भयो, अरू कुनै जोड्दा 5 नआउनु पर्ने हो। तर यहाँ पनि आयो हैन, 50 प्लस 1 5 प्लस 0 जोड्दा पनि कति हुन्छ, 5 नै हुन्छ है त। त्यसो हुनाले के हुने भयो त, यहाँ राइट एन्सर त हामीले के मान्नु पर्यो त, अप्सन एलाई नै मान्नु पर्यो, अगाडिकोलाई प्राथमिकता दिन्छ यदि दुईवटै मिल्ने अप्सन भयो भने है त। यो चाहिँ 5 र प्लस 1 होला, यहाँ 0 भएछ है, टाइप गर्दा होला त्यो प्रोग्राम भएको। त्यही हो, सिरिज त्यही अनुसार नै गएको छ। 5 प्लस 2 जोड्दा कति हुन्छ, 7 हुन्छ। 4 प्लस 4 जोड्दा 8 हुन्छ। भनेपछि 3 प्लस 2 जोड्दा कति हुन्छ त, 3 प्लस 2 जोड्दा त 5 हुन्छ नि, त्यही हो। अब यहाँ चाहिँ प्रश्नवाचक चिन्हको ठाउँमा के हुन्छ भनेर हामीलाई सोधेको छ। यहाँ के छ, एउटा सबैमा यो वृत्त छ, गोलो छ, गोलोमा यता चारवटा यस्तो बाहिर निस्केका हाँगा चारवटा छन्, तीनवटा छन्, दुईटा छन् हो। यता पनि चारवटा यसमा छन्, दुईटा तिनवटा, तिनैलाई दोहोऱ्याएर यताउता राखेको छ। यसमा दुईटा आइहाले, चारवटा आइहाले, अब तीनवटा वाला आउनु पर्यो। तीनवटा वाला बीमा छ त छैन, एमा छ, एमा मात्रै छ। भनेपछि अप्सन ए नै के हुने भयो त, यसको राइट एन्सर हुने भयो। How many triangles are there in the following figure भनेर भन्यो। अब यो चाहिँ तपाईँले याद गर्ने, यो चित्रमा यो जुन मसिनो यो यहाँ चट्ट काटेको छ नि, यो नभएको भए कति हुन्थ्यो, 10 हुन्थ्यो। यो भइदिएको कारणले एउटा मात्रै चित्र बनेको छ, अरू कुनै बनेको छ त छैन। भनेपछि 11 हुने भयो है त। यो टाइपको चित्रमा साथीहरू, यो टाइपको चित्रमा चाहिँ 10वटा हुन्छन्, त्यसमा यी यहाँबाट टक्क काटेको छ यति। यो काट्दा चाहिँ के हुन्छ त, अर्को चित्र बन्छ, एउटा यो यताको सानो यो बन्छ। यो चाहिँ कसरी 10वटा हुन्छन् भन्दा यो प्रत्येक भुजाले दुईवटा बनाएको हुन्छ कि एउटा यो भुजाबाट हेरौँ हामीले, यो भुजाबाट हेर्दा यहाँसम्म यस्तो गयो, एउटा भयो हो, होइन, यहाँबाट यता मुख त त्रिभुज बन्छ र बन्दैन है। यो कसरी बन्छ है त, यसलाई म देखाएँ। ल, यो प्रत्येक भुजाबाट बन्छ, जस्तो यो भुजाबाट पनि तपाईँको बन्नुपर्ने हो है त। कसरी बन्ने हो, यस्तै यो चित्र यस्तै यो मैले बनाएको ठिक छ, ठिक छ आफू बने होइन। ए बन्छ नि, यहाँ बन्छ, यहाँबाट यस्तो यहाँसम्म जाने भयो, हल्का बाङ्गो भयो, यो एउटा भयो होइन। त्यसपछि अर्को पनि बन्छ, यसबाट यतामुख बन्ने रहेछ, यस्तो आएर यहाँसम्म बन्छ है त। यो अलिक हल्का मोटो गरेँ मैले, यसै गरेर सबैमा बन्छ, सबैमा बन्छ। यसबाट पनि यहाँ बनिहाल्छ हो। यसबाट अर्को कता बन्छ, यसबाट अर्को यता तलतिर बन्छ। यसरी यसरी सबैबाट दुई दुईवटा, योबाट पनि दुईवटा, सबैबाट दुईवटा बन्छ है त। यो चाहिँ यादै गर्ने, यसमा 10वटा हुन्छ प्लस 1 थपिएको छ। कहिले यहाँ अर्को राखिदियो भनेपछि 12 बन्ने भयो, यता 13 हुने भयो, यस्तो भयो 14, यता 15वटा हुने भयो। कहिले अर्को पनि यहाँबाट काटिदियो भने फेरि त्यसको दोब्बर हुँदै जाने भयो। यस्तो चाहिँ अब तपाईँले आफै दिमाग लगाउने कुरा भयो। ग्रुप the identical figure भनेर भनेको छ। उस्तै उस्तै चित्रहरू 1 छ, 3 छ, 5 छ, 1 3 5, 1 3 5 दुईवटैमा छ। त्यसपछि यो त्रिभुज 2 छ, त्रिभुज अनि त्यसपछि अर्को त्रिभुज 6 वाला छ, 8 छ। भनेपछि कहाँ आउने भयो, 4 6 8, 4 6 8 हुनु पर्यो हो। चारै हो त, 4 होइन, 6। त्रिभुज त्रिभुज हेर्दैछौँ है त हामीले, 2मा छ एउटा त्रिभुज, त्यसपछि यो 6मा छ, त्यसपछि 8मा छ, 2 6 8 हुनु पर्यो अर्को, 2 6 8 दुईटा मिलिसक्यो भने यो अर्को अटोमेटिक मिल्छ। अप्सन सी वाला छ, अप्सन सी यसको राइट एन्सर है त। यो चाहिँ मैले धेरै तपाईँलाई भनिसकेको छु होइन, धेरै क्वेसनहरू यो राखिसकेको हुनाले धेरै भन्नु परेन। नेक्स्टमा हेर्छौँ समूहमा नमिल्ने चित्र भनेको छ। यसको यो दुईवटा जुन भित्र काला भागहरू तपाईँले देख्न सक्नुहुन्छ, यो र यो यहाँ जोडिएको छ, यहाँ पनि जोडिएको छ, यहाँ पनि जोडिएको छ, यता पनि जोडिएको छ, तर यिनीहरू चाहिँ छुट्टा छुट्टै छन्। कुनमा छन् त? सीमा चाहिँ छुट्टा छुट्टै छ है त। एउटा सामान 4500 किनेर 20% नोक्सानमा बेच्दा विक्रय मूल्य कति हुन्छ भनेको चाहिँ कस्तो हो भने 4500 को 80% भनेको कति हो भनेर भनेको छ। पर्सेन्टलाई हटाउन हामीले के गर्यौँ, 100ले भाग गर्यौँ। अब यहाँ काटिदिन सक्नुहुन्छ तपाईँले, 20 चौको 80, 20 पन्जे 5 कति हौ, भन्दा 5 9 45, 900 इन्टु 4 9 चौको 36 0 0। अप्सन के भयो? अप्सन डी चाहिँ राइट एन्सर हुने भयो। अर्थात् तपाईँले यसको 20% निकालेर घटाइदिँदा पनि भयो होइन। 4500 10% हुने भयो, 400 सरी 3600 होइन। यो भनेपछि 450 चाहिँ तपाईँको के हुने भयो त? 10% हुने भयो। यहाँ एउटा थोप्लो राख्दा आइहाल्छ जिरोलाई छोडेर। इन्टु 2 20% भनेको छ भनेपछि 900 भयो। 4500मा 900 घटाउनु पर्यो है त। If the side of square increase by 10% then percentage change in the area will be भनेपछि एरिया भनेको साइडको के हुन्छ त? तपाईँको स्क्वायर हुन्छ नि, यसको स्क्वायरको एरिया भनेको चाहिँ जस्तो दुई साइडको स्क्वायर भनेको चाहिँ यो जस्तो मानौँ अब हामीले यहाँ चाहिँ यिनीहरूको साइडको पहिला एरिया मानौँ 100 छ। 100 हुनको लागि कति र कति गुणान हुनुपर्छ? एउटा भुजाको 10 इन्टु 10 छ। अब यसको चाहिँ के गरेको छ भनेको छ 10% बढाएको छ भनेको छ है। भनेपछि यो भुजा चाहिँ हाम्रो 10 छ, 10को 10% कति हुन्छ? 1 हुन्छ। भनेपछि कति भयो जम्मा 11 बनाइयो। अब यही 11को स्क्वायर कति हुन्छ? 102 र 1 21 हुन्छ। पहिला 100 थियो, अब 121 भयो भनेपछि कति बढ्यो भन्दा 21 बढ्यो। अब 100को 21 कति पर्सेन्ट भन्दा 21% नै हो भनेपछि 21%ले बढ्छ है त। यो स्क्वायरको हकमा चाहिँ यसरी लागु हुन्छ, अरूमा चाहिँ फेरि फरक हुन्छ है त। अब ह्युमन बिङ्स मानव जाति बाहिरै हुने भयो ठुलो, त्यहाँभित्र टिचर हुन सके, त्यो टिचर ग्रेजुएट पनि गरेको हुन सक्यो अर्थात् ग्रेजुएट हुन सक्यो र त्यसले पढाउँदै गरेको पनि हुन सक्यो होइन। भनेपछि के भयो त साथीहरू? Option C. राष्ट्रिय अनुसन्धान विभागको सुदूरपश्चिम प्रदेशको कार्यालय कैलाली जिल्लामा रहेको छ। सदरमुकाम जता हुन्छ त्यतै हुन्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र हालसम्म 5 पटक संशोधन भएको छ। इन्टरपोलको कार्यकारी परिषदमा 1 अध्यक्ष तथा 3 उपाध्यक्ष रहन्छन् भने 9 जना के हुन्छन् त? सदस्यहरू रहने व्यवस्था चाहिँ रहेको छ। The BCD uses how many bits भनेको छ। यो चाहिँ अप्सन ए 6 बिट्स होइन, मेमोरीको कुरा गरेको यो चाहिँ। Which is the most popular first generation computer भनेको छ IBM 1650 option A. सार्कको सातौं शिखर सम्मेलन बङ्गलादेशको ढाकामा भएको थियो। संयुक्त राष्ट्रसङ्घीय स्टाफ कलेज चाहिँ इटलीमा रहेको छ होइन। अप्सन डी चाहिँ के हुने भयो त? यसको राइट एन्सर हुने भयो। नेक्स्ट क्वेसन हेर्छौँ, इन्टरपोलले ओरेन्ज कर्नर नोटिस किन जारी गर्छ? ओरेन्ज भनेर भनेको छ सदस्य राष्ट्रहरूलाई चाहिँ यो हात हतियार, विस्फोटक पदार्थ लगायतका विषयमा जानकारी दिनको लागि चाहिँ जारी गर्ने गर्छ है त। यो चाहिँ के हो त? ओरेन्ज हो। अनि नेपालमा विशेष प्रहरी विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2010 सालमा। डाइरेक्टोरेट अफ मिलिट्री इन्टेलिजेन्स DMI को स्थापना कहिले भएको? सन् 1970मा है त साथीहरू, यो चाहिँ ख्याल गरौँला। प्रत्येक जिल्लामा शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न रहने एक जिल्ला सुरक्षा समितिको सदस्य सचिव को रहन्छ भनेर भनेको छ। सहायक प्रमुख जिल्ला अधिकारी अप्सन बी होइन। FSB federal security सर्भिसको मुख्यालय कहाँ रहेको छ? यो रुसको हो के अरे, रुसको भनेपछि मस्को होइन, अप्सन सी भयो। हाल सेना प्रमुखको नियुक्ति कसबाट हुने गर्दछ भनेको छ। मन्त्री परिषदको चाहिँ तपाईँको सिफारिसमा राष्ट्रपतिले गर्छ। अप्सन के भयो त? बी चाहिँ यसको राइट एन्सर हुने भयो। नेक्स्ट क्वेसन हेर्छौँ, नेसनल इन्टेलिजेन्स डिपार्टमेन्ट NID को स्थापना कहिले भएको भनेको छ। त्यही नेपालकै NID को हो, सन् 1951 सनमा सोधेको है त। यो हो कि नै साथीहरू? एक कन्भर्ट गरेर हेर्ने त हो नि होइन। 208लाई कन्भर्ट गर्नुहोस् कति हुन्छ सनमा होइन, एडीमा। राष्ट्रिय अनुसन्धान विभागको वरिष्ठ अनुसन्धान सहायक पदको कर्मचारी कुन तहको हुन्छ भनेर भन्यो क्वेसन नम्बर 45मा। राजपत्राङ्कित हुनु पर्यो होइन, राजपत्र अनङ्कित हो र ए वरिष्ठ सहायक भनेको है, सरी वरिष्ठ सहायक भनेपछि त राजपत्र अनङ्कित नै हुने भयो, प्रथम श्रेणीमै पर्छ है त, अप्सन ए हुने भयो। राष्ट्रिय अनुसन्धान विभागका इकाइहरू तलका मध्ये सबैमा रहन्छन् है त। यहाँ चाहिँ हेर्नु होला, राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीले सबै आचरणहरू पालना गर्नुपर्छ। यी आचरणहरू याद गर्नुहोला, 5 पूर्णाङ्कमा सोध्छ। प्रहरी सेवा अन्तर्गत कतिवटा समूह पर्दछन् भनेको छ। यो चाहिँ जनपद प्रहरी र यो प्राविधिक प्रहरी गरी दुईवटा समूहहरू छन्। प्रहरी निरीक्षक कति उमेरसम्म आफ्नो पदमा बहाल रहने व्यवस्था छ? 58 वर्ष नै हो।
सशस्त्र प्रहरी सेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि 4 वर्षको हुने गर्छ। साथीहरू, यो चाहिँ भयो हाम्रो प्रथम पत्रको र दोस्रो पत्रको पनि सरसर्ती म तपाईँलाई क्वेसन देखाउँछु, प्लस अलिअलि केही कुराहरू डाउट भएको कुराहरू चाहिँ म तपाईँलाई भन्दै छु। बाँकी कुराहरू त नोटमा तपाईँलाई उपलब्ध छ, त्यहीँबाट मिलाएर फर्मेट अनुसार लेख्ने हो है त। त्यसै गरेर अब हेर्छौँ हामीले सेकेन्ड पेपरको चाहिँ प्रश्नपत्र हेरौँ। राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी 30 पूर्णाङ्क अन्तर्गत क्वेसन नम्बर 1 मा रहेको थियो, राष्ट्रिय सुरक्षामा राष्ट्रिय अनुसन्धान विभागको भूमिका तथा जिम्मेवारी उल्लेख गर्नुहोस् भनेको छ। यो त्यही हो होइन। नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता लगायतका विषयमा आँच पुर्याउन सक्ने होइन गतिविधिहरूको विरुद्धमा चाहिँ सूचना सङ्कलन गर्नु, त्यस्तो सूचनाको विश्लेषण गर्नु होइन, अनि नेपाल सरकार समक्ष तथा अन्य सुरक्षा निकायहरू अथवा सम्बन्धित निकायहरू समक्ष उपलब्ध गराउने यी कुराहरू हुन्। यसलाई तपाईँले एकै ठाउँ लेख्दा हुन्छ होइन, समग्रमा भनेर लेख्न सकियो। जस्तो राष्ट्रिय अनुसन्धान विभागको भूमिका तथा जिम्मेवारीलाई समग्रमा दिए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर सरस्वती यी कुराहरू लेख्ने हो होइन। विशिष्ट व्यक्तिहरूको सुरक्षाको लागि आवश्यक सूचनाहरू सङ्कलन गर्ने यस्ता विषयहरूलाई यसो मिलाएर नोटमा छ होला, त्यहाँबाट तपाईँले हेरेर लेख्नु होला है त। प्र्याक्टिस गर्ने है, इक्जामसम्म तपाईँले यस्ता कुराहरू मौखिक रूपमा नै लेख्न सकिन्छ, कण्ठै गर्नुपर्छ भन्ने पनि होइन, तर इक्जाममा चाहिँ क्वेसन नछोड्ने, सोधिहाल्यो भने सकिन्छ यस्ता कुराहरू लेख्न। सूचना सङ्कलनका तरिकाहरू उल्लेख गर्नुहोस् भनेको चाहिँ तरिकाहरू कसरी कसरी सूचना सङ्कलन गर्न सकिन्छ, प्रविधिको प्रयोग गरेर नेट इन्टरनेटको माध्यमबाट गर्न सकियो, कह गर्दै लेख्दा हुन्छ होइन। सूचना भनेको यो हो भनेर लेख्ने एक लाइन, अनि यसका विधिहरूलाई दिए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेख्दा पनि हुन्छ। सूचनालाई प्राप्त गर्नको लागि अपनाउने चरणहरू अर्थात् प्रक्रियालाई यसको तरिकाको रूपमा लिन सकिन्छ, जसलाई दिए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेख्दा पनि फरक पर्दैन होइन। अनि प्रविधिको प्रयोग गरेर गर्न सकियो होइन, प्रत्यक्ष अनुगमन गरेर पनि सूचना सङ्कलन गर्न सकियो, निरीक्षण गरेर होइन, एजेन्ट परिचालन गरेर पनि सकियो हो होइन। विभिन्न समूहहरू, फोकस समूह भन्छ, ती कुराहरूबाट तपाईँले सूचना सङ्कलन गर्न सकिन्छ भन्ने कुराहरू भयो। बुलेट वाइ नै लेख्ने सकेसम्म सबै कुराहरूलाई। सूचना चुहावटको सम्भावित जोखिम र रोकथामका उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। अब सूचना चुहावटको सम्भावित जोखिम, यो सूचना चुहावट भयो भने कस्तो असर गर्छ भनेको हो। जस्तो तपाईँले एउटा लेख्न सक्नुहुन्छ राष्ट्रिय जोखिम, राष्ट्रिय सुरक्षामा जोखिम भनेर लेख्न सक्नुहुन्छ होइन, क भनेर। त्यसमा चाहिँ भित्र तपाईँले अब सैन्य चुनौतीहरू होइन, सैन्य जोखिम जस्तो नेपालको यो सुरक्षा व्यवस्थाको बारेमा अन्य पक्षहरूले सूचना प्राप्त गरे भने वा सूचना चुहावट भयो भने बाह्य आक्रमण हुन सक्ने होइन, त्यो अन्य पक्षहरूलाई फाइदा पुग्ने हुनसक्छ। अनि गोप्य र संवेदनशील सूचना, संवेदनशील व्यक्तिगत गोपनीयतामा चाहिँ त्यसले असर गर्ने जोखिम हुने भयो। जस्तो कुनै व्यक्तिको नागरिकता भयो, बैङ्क भयो, भाउचर, यी कुराहरू चाहिँ लिक भयो भने पनि त्यसबाट पनि असर हुने गर्दछ होइन। आर्थिक जोखिम पनि हुने गर्दछ होइन। ती कुराहरूलाई तपाईँले लेख्न सक्नुहुन्छ यसमा चाहिँ। अब यसका रोकथामका उपायहरू भनेर 10 पूर्णाङ्कमा सोधेको छ, अलि बढी नै लेख्नु पर्यो। अब यसका रोकथामका उपायहरू चाहिँ ठ्याक्कै तपाईँले यसका जोखिम भनेको यो समस्या हो, त्यसैलाई चाहिँ ठ्याक्कै उल्टो गराएर होइन मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ होइन। अब जस्तो आर्थिक जोखिम भयो, आर्थिक सूचनाहरूलाई चाहिँ व्यवस्थित र प्रभावकारी गराउनको लागि आधुनिक विज्ञान र प्रविधिको प्रयोगमा जोड दिने, यसरी यसरी मिलाएर लेख्ने यी कुराहरूलाई पहिला जोखिमहरू लेखिसकेपछि त्यो सकिहालिन्छ है त। नेपाल विशेष सेवा ऐन 2042 मा निषेधित काम सम्बन्धी कस्तो व्यवस्था गरिएको छ भनेर भन्यो एउटा क्वेसन होइन, 5 पूर्णाङ्कमा। निषेधित काममा दुईवटा कुराहरू लेखिएको छ होइन, त्यसमा चाहिँ तपाईँ जस्ता हो त्यस्तै कपी पेस्ट हान्दा हुन्छ। नेपाल विशेष सेवा ऐन 2042 को दफा कतिमा छ त, यो दफा 8 मा रहेको छ, दुईवटा कुराहरू लेखिएको छ होइन। सेवामा कार्यरत कर्मचारीले आफ्नो पदको चाहिँ के गर्नु भएन, दुरुपयोग गर्न नहुने वा सेवाको काममा खटाइएको व्यक्तिले आफ्नो कर्तव्य विपरीत बरखिलाफ कार्य गर्न नहुने भनेर एउटा कुरा भनेको छ है। यो चाहिँ उपदफा 1 मा होला, उपदफा 1 मै हो होइन। उपदफा 2 मा लेखिएको छ, तपाईँले 1 2 लेख्न नलाउने, उपदफा नलेख्ने, यस्तो बुलेट वाइज लेखिदिने होइन। अब यो सुरुमा चाहिँ नेपाल विशेष सेवा ऐन 2042 को दफा 8 मा निषेधित काम सम्बन्धी व्यवस्था ध्याय बमोजिम गरिएको छ भनेर लेख्न सकियो। त्यसपछि 2 मा चाहिँ सेवामा कार्यरत कर्मचारी वा सेवाको काममा खटाएको व्यक्तिले सेवामा रहँदै वा सेवाबाट अलग भइसकेपछि पनि आफूले गरेको काम सम्बन्धी कुनै पनि सूचना चाहिँ के गर्नु हुँदैन त, त्यो सूचनाको गोपनीयता भङ्ग गर्नु हुँदैन भनेर भनेको छ। तिनी दुईवटा कुरा रहेको छ है त यसमा। यो भइहाल्यो।
अब अर्को के छ यसै प्रश्न, सूचनाको सम्पादन, विश्लेषण र इन्टेलिजेन्स उत्पादन गर्दा ध्यान दिनुपर्ने कुराहरू त अब तिनीहरू नै भइहाले होइन। सूचनाको विश्वसनीयता हुनु पर्यो होइन, सूचना सटिक हुनु पर्यो, समयमा नै प्राप्त गर्नु पर्यो, यी कुराहरू गोपनीयता कायम राख्नु पर्यो, यी कुराहरू भए होइन र, तिनै कुराहरू हुन् यसमा। अर्को भनेको छ सुरक्षा र गुप्तचर कार्य सम्बन्धी 20 पूर्णाङ्कमा नेपालका प्रमुख सुरक्षा चुनौतीहरू उल्लेख गर्नुहोस् भनेको छ। पहिला समस्या पत्ता लगाउने, सुरक्षाका समस्याहरू के के हुन् त्यो चाहिँ पत्ता लगाउने होइन, त्यसपछि तिनीलाई नै यिनीहरूलाई सुधार गर्नु लास्टमा नु निकाल्दै लेखिदिँदै गर्ने हो होइन। नेपालका सुरक्षाका प्रमुख चुनौतीहरू भनेर भनेको छ। जस्तो उदाहरणको लागि हामीले यहाँ माथि पनि हेरेका थियौँ होइन, जस्तो कुनै साइबर अपराध चाहिँ के भइरहेको छ, नेपालमा वृद्धि भइरहेको छ होइन, प्रविधिको दुरुपयोग भइरहेको छ भनेपछि प्रविधिलाई सही रूपमा उपयोग गर्नको लागि आवश्यक पर्ने ऐन नियम र कानुनको व्यवस्था गर्नु, बनाइएका ऐन नियम र कानुनको अक्षर कार्यान्वयन गर्नु, यस्ता कुराहरूलाई तपाईँले लेख्न सक्नुहुन्छ यसमा। अन्य कुराहरू समस्या पत्ता लगाउने, समस्या पहिचान गर्ने र तिनीहरूलाई सुधार गर्नुको रूपमा चुनौतीहरू लेख्न सकियो। नेपालका प्रमुख जासुसी संस्थाहरू, विश्वका प्रमुख जासुसी संस्थाहरू के के हुन् भन्ने, अब जस्तो एउटा लेख्न सकियो, अमेरिकाको लेख्दा के छ, एफबिआई छ होइन, एफबिआई भन्ने छ, फेडरल ब्युरो एजेन्सी हो कि के हो, इन्टेलिजेन्स हो, त्यसको पुरा रूप नै लेख्ने, यता उमा लेख्ने, त्यसपछि यसमा अमेरिका यतिसम्म लेख्दा हुन्छ है त, अमेरिकासम्म लेख्ने, यस्तै गरेर 10वटासम्म लेखिहाल्ने सकिहालिन्छ होइन। मेन गरी अब चाइनाको एमएसएस छ क्यारे होइन, इन्डियाको र लेख्ने भयो, त्यस्ता त्यस्ता अलि महत्त्वपूर्ण महत्त्वपूर्ण अलि चर्चामा आएका होइन, अलि खतरा खतराकै तिनीहरूको चाहिँ टक्क लेख्ने यसमा भयो। अनि सुरक्षा भन्नाले के बुझिन्छ भन्ने भयो। सुरक्षा भनेको कुनै पनि जोखिमबाट जोखिमविहीन भएको अवस्थालाई अब आफ्नो भाषामा लेख्न सकियो। यो गोपनीयता भनेको के हो भनेर भन्यो होइन, यो गोपनीयता भनेको के हो भनेर भनेको छ। गोपनीयता भनेको चाहिँ संवेदनशील जानकारीहरूलाई चाहिँ सुरक्षित राख्ने कुरा नै के हो त, गोपनीयता हो। सुरक्षित राख्ने प्रक्रिया नै गोपनीयता हो। यसमा पनि 2.5 2.5 भनेको छ, अलि विस्तृतमा तपाईँले लेख्न सक्नुहुन्छ। अब गोपनीयता पनि व्यक्तिगत गोपनीयता हुन्छ होइन, व्यावसायिक गोपनीयता हुन्छ। अब व्यक्तिगत गोपनीयताभित्र पनि तपाईँले यो नागरिकताका कुराहरू भए, व्यक्तिगत तथ्याङ्कहरू होइन, बैङ्क भाउचरका ब्याङ्क खाता नम्बरहरू, प्यान नम्बर, यिनीहरूलाई सुरक्षित राख्नु पर्यो, यस्ता कुरा लेख्ने भयो होइन। त्यसरी लेख्ने, अलि धेरै लेख्नु पर्यो, हल्का पूर्णाङ्क हेरी लेख्नु पर्यो। अब कुनै पनि सरकारी सेवामा आबद्ध कर्मचारीले के कस्ता आचरणहरू पालन गर्नुपर्छ भनेको चाहिँ अब समय पालन हुनु पर्यो होइन, इमान्दारिता हुनु पर्यो, त्यस्तै लेखिदिने हो। अब यसमा चाहिँ सूचना अनि गोपनीयता चुहावट गर्नु भएन होइन। अब राजनीतिमा भाग लिन नपाइने, दान दातव्य चन्दा लिन नपाइने होइन, कम्पनी स्थापना तथा व्यवसाय गर्न नपाइने के के छन् तिनीहरू लेख्ने हो है होइन। आन्दोलन गर्न नहुने, सरकारको आलोचना गर्न नहुने, सरकारी सूचनाहरू त्यो प्रकाशन गर्न नहुने के के छन् तिनीहरू लेख्ने है त। त्यसपछि राष्ट्रिय अनुसन्धान विभागको चलानीको नमुना यो नोटमा हामीले उपलब्ध गराएका छौँ। यो व्यवस्थापनबाट त सबै छ, तपाईँले सकिहाल्नुहुन्छ। र यो लेखन सिप र नेपाली र अङ्ग्रेजी भाषा सम्बन्धी यी कुराहरू रहेका छन्। यो चाहिँ म तपाईँलाई ग्रुपमा हालिदिन्छु, यो इङ्ग्लिसको कुराहरू भयो होइन। यो पनि ट्रान्सलेट सम्बन्धी नै रहेछ होइन। ट्रान्सलेट भित्रको पनि ट्रान्सलेट भनेको के हो भन्ने कुरा रहेछ। त के भनेको छ, translation is a kind of method of changing the text in one language to another language. यो अनुवाद भनेको चाहिँ के भने त एउटा भाषा, अनुवाद भनेको अनुच्छेदलाई एउटा भाषाबाट अर्को भाषामा रूपान्तरण गर्ने के हो, विधि हो भनेको छ। यो जस्ताको तस्तै हुनुपर्छ भन्ने होइन साथीहरू, यसको अर्थ चाहिँ लाउनुपर्छ, नम्बर यसबाट फ्याट्टै आउँछ है त साथीहरू। यो चाहिँ ख्याल गर्नु होला, अलिअलि प्र्याक्टिस गर्ने। अब मिनिङ कन्ठ गर्न लाएर अहिले साध्य छैन हो, त्यही भएर पनि यो चाहिँ नछोड्ने है त साथीहरू। तपाईँको नम्बर यहाँबाट आउँछ, तपाईँ मिलाउनु भयो भने 3.5सम्म आइहाल्छ, 5 पूर्णाङ्कमा मिलिहाल्छ। यसमा पुरै मिलाउनु पर्छ भन्ने पनि होइन, अलिअलि नमिल्ने हुँदै हुन्न अहिलेको समयमा होइन। हामीले प्रायः इङ्ग्लिसकै भाषाहरू प्रयोग गरिरहेको हुन्छौँ नि त हामीले आजभोलि, बोल्दा ओर्दा यताउता होइन, मेसेज गर्दा धेरै कुरामा। त्यही भएर यो क्वेसन आयो भने नसोध्ने, आउने सम्भावना नछोड्ने है, आउने सम्भावना धेरै छ। नेपालको तलको गद्यांशको विस्तृतीकरण गर्नुहोस् भनेर भनेको छ। यो विस्तृतीकरण गर्दा चाहिँ तपाईँले यस पहिला एउटा माथि चाहिँ के लेख्नुपर्छ, माथि तपाईँले टपिक चाहिँ लेख्ने है त, शीर्षक लेख्न नछुटाउने। त्यस पछाडि अब अरू त के छ र, यातायातलाई विकासको वाहक मानिन्छ होइन, यातायात बिना विकास अधुरो छ भनेर लगाइदिने त हो नि गफ होइन, दुई चारवटा।
हैन। यसको नेपालमा सम्भावना एकदमै भएकोले यसको प्रयोग गर्न पनि आवश्यक देखिन्छ है भन्ने यसो फेरि लेख्ने है त। दिएको शीर्षकमा एउटा निबन्ध लेख्न त अब तपाईँले सकिहाल्नुहुन्छ। नेपालमा सांस्कृतिक पर्यटनका सम्भावना, अब यसलाई निबन्ध लेख्दा अब के लेख्ने, कहिले लेख्दा लेख्दै हैन के लेख्ने त अब भन्ने समस्या आउन सक्छ। त्यही भएर प्याराग्राफ, तीनवटा प्याराग्राफमा टक्कसँग सुरुमा परिचय नै लेख्ने छु है भनेर माइन्डसेट गराउने। यसमा चाहिँ अब नेपालमा सांस्कृतिक पर्यटन भनेको के हो भन्ने छ हैन। नेपाल अब संस्कृतिको धर्म संस्कृतिले आकर्षित गरेर आउने पर्यटकहरूलाई हामीले सांस्कृतिक पर्यटक भन्छौँ। यहाँ पर्यटनको कुरा गरिएको छ। अनि अब नेपाल के हो त, मन्दिरहरूको घर काठमाडौँ सहर छ हैन। यस्ता यस्ता कुरा परिचयको खण्डमा लेखिन्छ। त्यसपछि सम्भावना के छ भनेर अब माइन्डसेटमा नै सम्भावना गराउने, नेपालमा के के उपलब्ध छन् यस्ता उस्ता सबै हैन, धार्मिक सांस्कृतिक कुराहरू लेख्न सकिन्छ। त्यसपछि लास्टमा यसको सही प्रयोगबाट के फाइदा हुन्छ भनेर लेख्न सकिन्छ, अर्थात् यसका समस्याहरू के छन् तिनलाई समाधान कसरी गर्न सकिन्छ भन्ने टाइपको माइन्डसेट गराइयो भने तपाईँले लेख्न यसमा सजिलै सकिन्छ है त। यो छुट्टा छुट्टै लेख्ने, छुट्टाइराख्ने के दिमागमा नै, तपाईँको दिमागमा नै यहाँ मैले यो यो विषयहरू लेख्नेछु, यसमा यो लेख्नेछु, यसमा यो लेख्नेछु भनेर त्यो कुराहरू छुट्टाइयो भने प्याराग्राफ पनि राम्रो हुन्छ हैन, अनि लेख्न पनि सकिन्छ है त। Write an essay on rights and duties of citizens भनेको छ, नागरिकको दायित्व र कर्तव्य भन्ने। अलिअलि तपाईँले थाहा पाउनु भएको छ होला हैन। यो नेपालको संविधानकै भाग 48 मा पनि लेखिएको छ। त्यता त्यता लैजाने कि दिमागहरू सम्झने लेख्नको लागि यसो इङ्ग्लिसमा लेखिदिने त हो नि तिनीहरूलाई मिलाएर प्याराग्राफमा। ओके साथीहरू, see you again with next video. हाम्रो ग्रुपमा चाहिँ तपाईँ जोइन हुन नबिर्सनु होला है। सित्तैमा तपाईँले सेटहरू प्र्याक्टिस गर्न पाइरहनु भएको छ। यस्तो गोल्डन अपर्च्युनिटी आउँदैन फेरि है साथीहरू। See you again with next video. Bye.